नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला हैन। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त र आजको यस भिडियोमा चाहिँ 2026 को लागि चाहिँ एचआरडीले कोटा निर्धारण गरेको छ र त्यही कोटाको विषयमा चाहिँ कुरा गर्न गइरहेको छु हैन। धेरै समय भएको थियो हजुरहरूको लागि चाहिँ भिडियो बनाउन नभ्याएको हैन साथीहरू, के गर्ने यस्तै छ, कामको व्यस्तताका कारण फुर्सद नै छैन। तर पनि हिजो लिएर आएको अपडेट चाहिँ धेरै साथीहरूले जुन नोटिस आएको थियो एचआरडीको जुन हाल्नु भएको थियो हो त्यो कुरा चाहिँ धेरै साथीहरूले नबुझ्नु भएर चाहिँ मेसेजहरू गरिराख्नु भएको थियो होइन। नयाँ फर्म खुल्न लागेको हो सर, 80,000 कोटाको नयाँ फर्म खुल्न लागेको हो भन्ने जस्ता धेरै जस्तो साथीहरूले चाहिँ नबुझ्नु भएको रहेछ। यो चाहिँ कस्तो हुन्छ भने जहिले पनि वर्षको अन्त्यमा चाहिँ अर्को वर्षको चाहिँ कति कामदार ल्याउने भनेर एचआरडीले कोटा निर्धारण गर्ने गर्दछ। हो त्यही विषयमा चाहिँ कुरा गर्न गइरहेको छु होइन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरेर साथ सपोर्ट देखाउन भने चाहिँ नबिर्सिनु होला। र हजुरहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु होइन साथीहरू। र अब यो जुन कोटा निर्धारण गर्ने कुरा छ 2025 को भन्दा पनि 2026 को कोटा चाहिँ कम आएको छ है साथीहरू। 2026लाई 2025मा चाहिँ 1,30,000 को कोटा निर्धारण गरेको थियो एचआरडीले भने अहिले चाहिँ 80,000 मात्र कोटा रहेको छ। यहाँनिर पछि छेउमा राखेको नोटिसहरू पनि हजुरले हेर्न सक्नुहुन्छ होइन, त्यसरी राखेको छ। र अब यो कोटाको चाहिँ कस्तो हो, यो कोटा चाहिँ किन निकाल्छ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अब 2026 भरिमा चाहिँ 16वटा इतिहास लागू भएका 16वटा 17वटा छ अहिले त, 17वटै कन्ट्रीबाट चाहिँ भित्र्याउने एउटा अनुमानित सङ्ख्या हो है। यति चाहिँ भित्र्याउँछौ भन्ने जस्तो अनुमानित सङ्ख्या हो, यति नै एक्ज्याक्ट भित्र्याउँछ भन्ने पनि छैन। अहिलेसम्म निकालेको कोटा निर्धारण जति गरेको हुन्छ त्यति ठ्याक्कै कोरिया भित्र्याएको छैन है। यो चाहिँ एउटा अनुमानित कोटा निर्धारण हो, यो नझुकिनु होला। र यो नयाँ फर्मको लागि कोटा निर्धारण गरिएको पनि होइन है साथीहरू, त्यो पनि नझुकिनु होला। यो चाहिँ रोस्टरमा बसेका साथीहरूलाई चाहिँ कोरिया लिएर आउने जुन इस्यु प्रक्रिया हुन्छ त्यो चाहिँ 2026 भरिमा चाहिँ यति कामदार चाहिँ लिएर आउने भनेर चाहिँ अनुमानित गरेको हो, जुन चाहिँ पछिल्लो समयभन्दा अहिले घट्दै घट्दै नै गइरहेको छ होइन। कोरियामा यस्तै छ, काम एकदम घट्दै गइरहेको छ। अब बिजनेसहरू पनि यहाँनिरको पनि डामाडोल हुँदैछ, त्यो भएर पनि यसमा अलिकति असर परेको हो होइन साथीहरू। अब यसमा चाहिँ कति कति कोटा छ, कुन कुन सेक्टरलाई कति छुट्याएको छ भन्दाखेरि चाहिँ म्यानुफ्याक्चरलाई चाहिँ 50,000 कोटा छुट्याएको छ, एग्रिकल्चरलाई 10,000, अनि अर्को हाम्रो कन्स्ट्रक्सनतर्फ 2,000, फिसरीतर्फ माछा पालनतर्फ चाहिँ 7,000 र सर्भिसतर्फ 1,000 र बाँकी 10,000 चाहिँ घटबड हुन सक्ने त्यो सङ्ख्यामा चाहिँ राखिदिएको छ। जसमा चाहिँ पहिला पहिला कोटा निर्धारण हुँदा त्यहाँनिर सिप बिल्डिङको सेक्टर पनि देखाउँथ्यो भने योचोटि सिप बिल्डिङको सेक्टर छैन। र यहाँनिर क्लियरली भनिदिएको छ कि के भनेको छ भने अब चाहिँ 2026बाट चाहिँ सिप बिल्डिङको सेक्टरलाई भनेर कोटा पनि छुट्याएको छैन र त्यसबाट नलिएर आउने म्यानुफ्याक्चरबाट नै सिप बिल्डिङमा लिएर आउने भनेर चाहिँ भनिएको छ। म्यानुफ्याक्चरबाट नै सिप बिल्डिङमा यहाँ कामदार चाहियो भने चाहिँ म्यानुफ्याक्चरकै रोस्टरबाट चाहिँ सिप बिल्डिङमा पनि लिएर आउने भनिएको छ। यो पहिला पनि हुन्थ्यो, बिचमा आएर यो सिप बिल्डिङ सेक्टर आएको थियो र धेरै साथीहरूको इस्यु भइरहेको थिएन र कति साथीहरू म्यानुफ्याक्चरकै साथीहरू चाहिँ सिप बिल्डिङमा आइरहेको थियो। यो चाहिँ अब के गर्न खोजेको इपिएसले केही पनि नै थाहा भएन होइन साथीहरू। बिचमा अब यो एक्कासी खोलिदिने अनि त्यसपछि कोटा पनि निर्धारण गर्ने तर इस्यु नहुने, म्यानुफ्याक्चरबाटै त्यसमा लाने। अब अहिले बन्द गरेको छ, ल ठिक छ, 2026बाट सिप बिल्डिङको फर्म नखोलियोस्, त्यो केही पनि भएन होइन। मेनुकै साथीहरूलाई चाहिँ सिप बिल्डिङमा ल्याइयोस्, केही भएन, छुट्टै कोटा नै आएन अथवा कुनै छुट्टै सिप बिल्डिङको सेक्टर नै खुलेन, केही फरक परेन। तर जति पनि रोस्टरमा हुनुहुन्छ तिनीहरूको लागि त केही सोचिदिनु पऱ्यो नि त होइन। एकचोटि पनि जब म्याचिङ नभइकन धेरै साथीहरूको चाहिँ रोस्टर भ्यालिडेट सकिँदै गइरहेको छ। 2 वर्ष त्यत्तिकै खेर होइन, एकचोटि कम्पनीमा फाइल पनि नपुग्नु, यो त एकदम नराम्रो हो नि त। एकचोटि चाहिँ यो कुरा चाहिँ इपिएसले सोच्नुपर्ने हुन्छ। अब 2026 को लागि कोटा निर्धारण भएको छैन भन्नाले अब धेरै पनि होइन, 2-3 महिना बाँकी थियो होला साथीहरूको, एउटा इस्यु चाहिँ भेट्नुहुन्थ्यो सिप बिल्डिङका साथीहरू, धेरैले चाहिँ एउटा इस्यु चाहिँ भेट्नुहुन्थ्यो। अब त्यो इस्युमा चाहिँ अब के गर्ने त, यत्तिकै यही 2025मा यही डिसेम्बरकै इस्युमा सकिएको हो त। हो त्यो कुराहरूको जवाफ कसले दिने होइन, इपिएसले यो पक्कै पनि दिनु नै पर्ने हुन्छ। केही न केही हजुरहरूले सोच्नुपर्ने हुन्छ सिप बिल्डिङ पासरहरूको बारेमा पनि।
बिचमा आएर सेक्टर खोल्ने, अनि त्यसपछि अहिले आएर अब बिचमा डामाडोल, नो जब म्याचिङ पनि छैन, एउटा कम्पनीमा फाइल पनि पुगेको छैन, त्यत्तिकै 2 वर्ष लस्ट भएको छ साथीहरूको होइन। त्यो कुराहरूको चाहिँ हजुर इपिएस कोरिया शाखाले चाहिँ केही सोच्नुपर्ने हुन्छ। एचआरडी कोरिया, इपिएस कोरिया शाखा दुइटैले चाहिँ केही सोच्नुपर्ने हुन्छ होइन साथीहरू। यो चाहिँ राम्रोसँग सोचियोस्, सकेसम्म चाहिँ सिप बिल्डिङका साथीहरूलाई चाहिँ म्यानुफ्याक्चरमै सिफ्ट गराइयोस् होइन। त्यो गर्दाखेरि चाहिँ बरु ढिलो चाँडो जसरी हुन्छ भओस् भन्ने मेरो पनि धारणा रहेको छ होइन साथीहरू। ल ठिक छ साथीहरू, फेरि पनि हजुरहरूको लागि चाहिँ नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो भिडियोलाई लाइक कमेन्ट गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन भने चाहिँ नबिर्सिनु होला है त। हस् त, बाई।